हेलो एभ्रिवान, नमस्कार, welcome to our new vlog। साथीहरू, आज न्यू डे न्यू भ्लग। आज चाहिँ हामी ब्याङ्क जानु आँट्दैछौँ सानो छोरीको खाता खोल्नुलाई। अनि त्यस पछाडि नाइमालाई पनि खाता छोड्दै हामी एकछिन सपिङ पनि गर्नुपर्नेछ अनि खाता खोल्नु पनि जान्छौँ। साथीहरू, यहाँ हुनुहुन्छ मेरो सर सञ्जीव बहादुर राई, आउनु आँट्दै हुनुहुन्छ। अनि सासू मम्मीलाई चाहिँ छोडेर अब गयौँ साथीहरू। ओके, हेर्दै गर्नु होला भ्लग। अहिले चाहिँ हामी ब्याङ्कमा खाता खोल्न आइरहेको छौँ। यहाँ भर्दै पापाले फर्म भरिदिँदै हुनुहुन्छ सानो छोरीको खाता खोलिदिनुलाई। फर्म पनि कति हो?
मेरो पञ्च।
स्टिल भर्दै हुनुहुन्छ पापाले। साप्दा बाटो होइन यो। अब हामी जाँदै पशुपति जाने। मैले चाहिँ यो नयाँ ग्वार्कोमा बिचमा रोड बनाइकन चाहिँ आएको थिइनँ साथीहरू। यहाँ हेर्नुहोस्, नयाँ छ बाटो। मेरो भ्लगमा चाहिँ फर्स्ट टाइम देखाउँदैछु। बिचबाट दामी बनाएछ। र कति वर्षमा सक्यो यो? 3-4 वर्ष लाग्यो यार। दामी छ हेर्नु है। भन्दा धेरै जाम हुने गर्थ्यो, अब अहिले चाहिँ दामी भएछ ल। वाह, बिचबाट रोड यता थियो, पहिले चाहिँ यहाँ थिएन बिचमा, उता तल तल मात्रै थियो। वाह, खतरा भएछ है, म त आएकै थिइनँ ल यहाँ। यो मुनि यति धेरै जाम हुन्थ्यो नि, यो पुल मुनि। हामी चाहिँ पशुपतितिर जाँदैछौँ।
सोमबार आउँछ हामी चाहिँ मङ्गलबार। अरूले सोमबार जान्छ पशुपति दर्शन गर्न, हामी चाहिँ यहाँ मङ्गलबार।
व्रत लिएको भएको अनि सोमबार जाने। हामी चाहिँ पशुपति आइपुग्न आँट्यौँ साथीहरू। कस्तो दामी बादल देखेर त। होइन, कोटी होम चलिरहेको छ क्यारे होइन, साउन्ड सबै बाहुन पढाइ पढाइ यतै उतै। आमामा, विष्णु विष्णु
अन्याय गर्नु हुँदैन, दान गर्नुपर्छ भन्ने कुरा सिकेको भनेको त्यो पनि सबैभन्दा ठुलो पाठ हो। त्योभन्दा ठुलो पाठ मैले छोराले कथा सुनाएँ, दुईटा कुरा सिकाएँ। एउटा कुरा भगवान् छ है भनेर सानैदेखि एक ठाउँमा मूर्ति लगेर बाबु पूजा गर्नुपर्छ भन्नु भने तपाईँको जिन्दगीभरि भगवान्
हनुमान चालिसा फर्स्ट टाइम आउँदैछु पशुपति, यस्तो धेरै यहाँ।
माना राख्यो भनेर दिनेछौँ। यो ध्वनियन्त्र पूज्य प्रिय मलाई मन परेर मैले आग्रह गरेर।
प्रभो मया हृतानि पुष्पाणि पूजार्थं प्रतिगृह्यताम्। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ श्रीमद्भागवताभ्यां नमः। आरार्तिकाम्।
कतिवटा कलश छ हौ यहाँ त, थोरै छैन त। हामी चाहिँ हनुमान चालिसा लिन आएको थियौँ, दाइले भन्नुभएर अब किनिसक्यौँ, त्यही भएर बाहिरबाट दर्शन गरेर पनि अब हामी फर्किन आँट्दैछौँ। हनुमान चालिसा। हामी कोटेश्वरदेखिको भित्र जाँदैछौँ साथीहरू। यहाँनिर एक ठाउँमा चाहिँ पिज्जा पाउँछ कि, अस्ति तपाईँहरूलाई पनि देखाएको थिएँ मैले रुमाल लिएर खाएको, त्योभन्दा अगाडि पनि खाएको थियौँ।
चिकन मोमोलाई पर्छ होला होटलमा 260 रुपियाँ, यहाँ चाहिँ पिज्जा चाहिँ 180मै पाउँछ कि। त्यो टिकटकमा देखेर हामी आएको थियौँ। है त हो, उयो हो कि सानो छ पसल। मेरो बुढो चाहिँ डाइरिया भएर भर्खर उठिराख्नु भएको छ, त्यही भएर दबाई खाँदै हुनुहुन्छ अझै। अब मही खाने अरे।
दही खाँदा चाहिँ हुन्छ, मही खाँदा चाहिँ हुँदैन।
है हुन्छ होला।
अलिकति पानी हाल्नु बित्तिकै देख्न चाहिँ हो।
के भयो?
दही चाहिँ खाँदा हुन्छ डाइरियामा।
पिज्जा चाहिँ खानुहुन्न अरे।
खाँदैन पिज्जा।
पिज्जा खायो भने झन् बिस्तारै, त्यो पनि खासै मन त पर्दैन, झन् बिरामी भएर भर्खर निको हुनुभएको छ। लस्सी मेरो बुढाले ल्याइदिएको। कति मिठो रहेछ है, कस्तो धेरै घाम छ नि। हामी चाहिँ सन्जुको बर्थडेमा आएको थियौँ खानुलाई, होइन पापा? तपाईँको बर्थडेमा आएको थियौँ नि हामी, कस्तो याद छैन हौ?
यादै छैन
तपाईँको बर्थडेमा खानु आएको होइन हामी यहाँ? अनि यहाँ पिज्जा खाएर अनि नखीकोटमा गएर अनि सेक्को खाएको याद भयो?
होला।
यस्तो कुराहरू त सस्तो पनि मिठो पनि। यहाँ हेर्नु तपाईँहरू नै बाहिर चाहिँ कति बस्छ भनेर यहाँ छ
महँगो खालको पिज्जा खाएको मेरो बुढालाई मिठो लागेन अरे। मैले कुमारी पार्टीमा खुवाएको थिएँ पिज्जा, त्यो मिठो लागेन बुढीलाई। सस्तो खालको पिज्जा चाहिँ एकदम मिठो लाग्यो अरे।
बोल्यो क्या यस्तो बोल्छ। त्यतिखेर मैले भिडियो बनाइनँ कि, यस्तो जोतको बनाएको थियो त्यो डो त यत्रो मोटो मोटो, कसैले खाइ नसकेको त्यतिखेर छोरीले मिठो लाग्यो पनि नखाएको हामीले, त्याग गरेर लगाएको कुरा गर्छौँ। मिठो हुनु परेन, महँगो हुने बित्तिकै मिठो हुने भए त के के पो हुन्थ्यो जिन्दगानीमा। मेरो चाहिँ पिज्जा आइपुगिसक्यो यहाँ, यस्तो छ। म खान्छु, मेरो बुढो हेर्नुहुन्छ। मेरो चाहिँ खाजा आइसक्यो पिज्जा। मेरो बुढो चाहिँ खानुहुन्न बिरामी भएर। दामी हो, प्राइस अनुसारको एकदम दामी छ, प्राइसभन्दा पनि मिठो छ
सस्तो कुरा मिठो लाग्छ।
है। चटपटा त्यही भएर मिठो भएको होला होइन, सस्तो भएर। तर सागसुक भन्दा त मिठै छ क्या।
कस्तो छ त टेस्ट?
दामी छ क्या। कागती पानी डाइटिङ गरेर यस अनि यस्तो छ डाइटिङ मेरो।
Do you like it? मासु नआउँदा डाइटिङ हो, मासु पाक्नुपर्छ। अघि मैले बिहान खुट्टाको थालको भिडियो खिच्न मन लागेको थियो।
भन्नुहोस् न।
भाइ हेलो, ए मैले त्यो इनड्राइभ गरिदिएँ, त्यो 97 वालामा त फोनै लागेन क्या। ल त्यसले कल गर्छ आएपछि। ल ल पैसा मैले दिइसकेको छु ल त्यसलाई।
गरे चाहिँ हुँदैन, नजिकै हुनुहुन्छ भने चाहिँ आउनु होला। एकदम मिठो छ। मेरो बुढालाई चाहिँ पिज्जा मन पर्दैन।
हाम्रो प्याकिङ
आउँछ।
झन्डै झरो। ल हामीले होइन, मैले चाहिँ खाइ पनि सकेँ, प्याकिङ पनि लग्यो। अब नानीहरूलाई लगिदिनै पर्यो। अब चाहिँ गयौँ हामी। अब चाहिँ हामी कुमारीपाटी आइपुग्यौँ साथीहरू। यो क्षेत्र, यो पाटन हस्पिटलदेखि चाहिँ कुमारीपाटी भन्छ। यतातिर चाहिँ ब्रान्डै ब्रान्डको ब्रान्डहरू कि ब्रान्ड के भन्छ को चाहिँ सोरुमहरू छ कि एलबिडीहरू, एडिडासहरू। अनि मेरो बुढा चाहिँ कहिले लुगा किन्नु खोज्दैन, त्यही भएर आज एउटा पेन्ट किन्ने भनेको, त्यही पनि अफरमा चलेको छ अरे।
एलबिडीले 50% डिस्काउन्ट दियो भने किन्छ है
एलबिडीले 50% डिस्काउन्ट दियो भने चाहिँ किन्ने अरे। अब हेरौँ के हुन्छ। एलबिडी रहेछ त 50-70 डिस्काउन्ट। यस्तो हुन्छ कि 50-70% डिस्काउन्ट भन्छ, अनि प्राइस चाहिँ फेरि त्यही हो।
50-70 भनेको सेल नभएको अरू आएको अरू पिसहरू हो क्या।
दसैँमा हामी आउँदाखेरि त्यस्तै थियो र हामीले लिएको थिएनौँ। अब यसपालि हेरौँ कस्तो हुन्छ।
यहीँ छोड्यो।
त्यो चाहिँ कुमारीपाटीको लाइनमा पनि रहेछ त 50% अफ।
उज्यालो यस्तै
हामी जाँदैछौँ जाउलाखेलदेखिको पर मिन भवन नजिकैको लभिङ मल कि के अरे बाबा, लभिङ मल ग्राउन्ड फ्लोरमा छ अरे एलबिडीको सोरुम। पार्किङमै भन्थ्यो, यहाँ माथिल्लो फ्लोरमा आइसक्यो।
उतै छ,
ग्राउन्ड
त्यो ग्राउन्डै हो यहाँ त, लोवर ग्राउन्ड।
माथि पो झऱ्यो। ए बुढा के गरे यार? ए माथि रुफटपमा।
के कफी खान्छस्?
खाँदिनँ म, अहिले भर्खर पिज्जा खाएर आएको होइन। लुचुक लुचुक हो सिरिङ्ग भएको अवस्था। फर्स्टमा यहाँ छ यी भनेर
ए चलाउँछ मलाई उल्टी आउँदो रहेछ।
गाडीमा छाड्ने मान्छे यहाँ पनि उल्टी आउनु खोज्छ भन्छ। सपिङ गर्नु नमान्ने मान्छे हो कि, त्यही भएर आज जबरजस्ती सपिङ गर्नु लिएर आएको। आइपुग्यौँ ए होइन, लोवर फ्लोर। हजुर एलबिडीको सोरुम चाहिँ यहाँ। ठिक छ त, कम्फर्टेबल राम्रो चुत त्यस्तो दिएको छैन, ठिक्क एउटा कलर ठिक छ। ल हामी चाहिँ सपिङ सकेर
न्यु एराइभल लेखिरहेको छ भाइले, अनि कहाँ
अफरको चाहिँ सकिसकेको अवस्था, त्यही पनि किन्यौँ। यता हेर्नुहोस् त, मेरो तर्फबाट गिफ्ट मेरो बुढालाई।
हेरेर मजाले चेक गरिएन के त होला
ठिक छ, ठिकै लाग्यो। चेक गरेर ओरेर अब लाग्यो साथीहरू हामी।
कहाँ माथि जाने, पार्किङ त तलतिर छ।
ए यो बुढा पनि। हामी चाहिँ फेरि कुमारीपाटीमा आइपुगिरहेको छौँ। यहाँ अर्को ब्रान्ड मार्केट एक्सप्रेस अरे, यहाँ हेर्छौँ हामी। ए मिलाइदिनु भाइ।
होइन 36 दिनु न दाइ, यतिमा मलाई पार लाग्छ।
एकचोटि मेरो दाइलाई लिएर आउँछु क्या, कस्तो भाइहरू।
पैसा देऊ न मलाई, दिनुहुन्छ क्या नेक्स्टचोटि आउनु पर्यो होइन। विश्वनाथले
कहिले कस्टमर हो
फेरि
स्योर होला, ग्यारेन्टी दिन्छु तपाईँलाई।
ल अर्को पेन पनि लियौँ हामीले यहाँनिर भाइहरूकोमा।
हजुरको मन राखिदियो
ल हस् हस्, अर्को म लिएर आउँछु म।
फेमस भएर उसले अर्को मोबाइल लिएर आउँछ।
ल कुमारीपाटीमा रहेको यो निकेट ब्रान्डको चाहिँ किनेर गइसक्यौँ हामीले। हाम्रो सपिङ चाहिँ सकेर महालक्ष्मी स्थानमा जाममा छौँ, अब फर्किँदैछौँ हामी।
रुमतिर। ल मेरो सानो छोरीले लड्डु खाने भन्थ्यो, त्यही भएर लड्डु लिएर जानु पऱ्यो यहाँबाट। लडुवा यो चाहिँ नखी फोर्टमै हो। लालमोहन खाने अरे फेरि। जस्तो चाहिँ प्रेसर फेरि 150 छ। लालमोहन मलाई त यही मिठो लाग्छ मलाई पनि। त्यो सेतो चाहिँ त्यो दुधको उसले बनाएको हुन्छ नि त। मेरो बुढो चाहिँ मलाई त्यहाँ तल रोडमा छोडिदिएर साथीसित भेट्न जानुभयो। म चाहिँ रुम आइपुगेँ। यहाँ हेर्नु मेरो छोरीहरू कस्तो रमाउँछ। ए ए ए ए ए गरेको
यो पो
के हो यो सानो? कोकुलाई देऊ सुरुमा, कोकुलाई देऊ त। के हो यो? ढोका बत्ती बाल। ल नाइमा रहेछ नि त लौ। ऊ बुनिया पो भएछ साथीहरू हाम्रो त। के सानो?
तँलाई मात्रै होइन त।
गमका गम साथीहरू। पिज्जा मिठो? कस्तो छ टेस्ट? कस्तो छ सानो? मुखले बोल न।
मिठो।
मिठो। के खाएको?
पिज्जा।
अनि अर्को?
लड्डु।
ए कसले ल्याइदिनु भएको?
मामीले।
मामु पापाले।
मामु पापाले।
मेरो छोरीहरूले। त्यो हुन्न।
छ पिज्जा छ।
खाए ल भन अब।
खाए ल।
मिठो छ भन।
मिठो छ।
त्यो खुर्सानी हो। मेरो पुन्टे मायाहरू फिनिस गरिसक्यो ल। के रहेछ अरे?
मासु।
ओ नो, मासु पनि रहेछ अरे पिज्जामा। कोकुला भन्छ त के रहेछ?
चिची।
पिज्जामा चिची रहेछ? है बिचरा। अनि पिज्जामा चिची हुँदैन त, चिकन पिज्जा हो नि त यो। चिकन पिज्जा हुन्छ, ससेज पिज्जा हुन्छ, चिज पिज्जा हुन्छ, भेज पिज्जा हुन्छ। मिठी गर्दा मिठी मिठी राम्रो मिठी मिठी अरे। ल साथीहरू, यो आजको सपिङ गरेको हो पापाको लागि दुईवटा प्यान्ट, एउटा एलबिडीको एउटा निकेटको।
मेरो कहाँ छ?
तिम्रो भोलि पर्सि किन्नुपर्छ। यो हात धोएर हात धोएर आऊ मेरो सानो।
कुन हो?
तिम्रो मेरो भोलि पर्सि दसैँमा किन जाने हाँस, अब ह्याप्पी बर्थडेमा जाने हाँस। आज चाहिँ ब्याङ्क गयौँ, ब्याङ्कमा खाता चाहिँ खोल्यौँ तर काम पुरा भएन। अनि त्यस पछाडि हामी पर पशुपति पनि पुग्यौँ, एउटा बुक लिनु थियो हनुमान चालिसा भन्ने बुक पनि लियौँ, त्यहाँ दर्शन गऱ्यौँ बाहिरबाट, अनि सपिङ गऱ्यौँ, खाजा खायौँ, सपिङ गऱ्यौँ अनि आयौँ, घरमा आइसकेँ। ओके साथीहरू, यति भन्दै हाम्रो युट्युब च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु हुने, हेरिदिनु हुने, भिडियो हेरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो च्यानललाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै अनि अझै सब्सक्राइब गरिदिनु होला। Subscribe, like, comment, share अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो यति नै। फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। हस् त, बाई बाई।